नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म हजुरहरूको लागि एउटा यो नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। असार 1 गतेबाट चार राशिहरूको लागि काया पलट हुने समय रहेको छ। दिन 2 गुणा र रात चौगुणा फल अथवा धनको वर्षा हुने अथवा मालामाल हुने समय रहेको छ। कुन कुन राशि हुन् तिनैको बारेमा म हजुरलाई भिडियोको अन्तिमसम्म बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। सम्पूर्णलाई राधेश्याम एवं जय श्रीमन्नारायण। म प्रस्तोता दीप ढुंगाना हजुरहरूलाई हाम्रो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय मित्रहरू, आज म हजुरहरूको लागि यो नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। यी चार राशिहरूको लागि अत्यन्तै शुभ समय रहेको छ। त्यो जान्नुभन्दा पहिला हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला, बेल आइकनलाई टिङ्ग दबाउन नभुल्नुहोला, नोटिफिकेसन बेल अलमा राखेर। साथीहरू, आज म यिनै विषयवस्तुलाई बताउन गइरहेको छु कि यो चार राशिहरू रहेका छन्। असार 1 गतेबाट 81 सालभित्रमा धेरैभन्दा धेरै मालामाल हुने र यिनीहरूले धेरै प्रगति उन्नति गर्ने समय रहेको छ। कतै हजुरको पनि राशि परिहाल्छ कि भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कमेन्ट बक्समा हजुरको राशि कुन हो कमेन्ट गर्न नभुल्नुहोला अनि कमेन्टमा राधे राधे पनि लेख्न नभुल्नुहोला। समादरणीय मित्रहरू, आउनुहोस् यिनै विषयवस्तुलाई चर्चा परिचर्चा गरौँ। हजुरहरूको दिनमा कस्तो प्रकारको नराम्रो काम भइरहेको छ अथवा हजुरहरूले कस्तो प्रकारको कर्म गरिरहनु भएको छ, हजुरलाई त्यसले राम्रो फल दिएको छ कि नराम्रो फल दिइरहेको छ, तिनै विषयवस्तुहरू एवं हजुरहरूको यी राशिहरू रहेका छन् भने हजुरका ती बिग्रिएका कामहरू बन्ने, लक्ष्मीको आगमन हुने घरमा, अनि त्यसैगरी काममा उत्तर उत्तर प्रगति हुँदै जाने, अझ वृद्धि हुँदै जाने, धनको वृद्धि हुँदै जाने अनेक यावत कुराहरू रहेका छन् यी राशिहरूको लागि। त्यो सम्पूर्ण कुरा जान्नुभन्दा पहिला लक्ष्मी माताको अत्यन्तै कृपा रहनेछ हजुरहरूलाई र लक्ष्मी माता की जय भनेर कमेन्ट गर्न नभुल्नुहोला अनि भिडियोलाई एक लाइक पनि अवश्य दबाउनुहोला। जानौँ, आउनुहोस् अब त्यो विषयवस्तुलाई जान्नेछौँ। सर्वप्रथम पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि भनेको, मेष राशिको मालिक ग्रह भनेको मंगल हो साथीहरू। मंगल ग्रह भनेको हजुरहरूको लागि जति पनि मेष राशिका व्यक्तिहरू हुनुहुन्छ, यी व्यक्तिहरूलाई केही मात्रामा क्रोध अथवा रिस बढे तापनि हजुरहरूको दिनमा अब प्रगति हुने समय रहेको छ। बिग्रिएका कामहरू छन् भने बन्दै जानेछन्। मंगल देवको प्रभाव हजुरलाई अत्यन्तै प्रभाव पर्नेछ र कृपा पनि अत्यन्तै बर्सिनेछ। यी मेष राशि भएका व्यक्तिहरूले जति पनि हजुरहरूको चाहिँ भूमि सम्बन्धी कामहरू रोकिएको छ, अनि त्यस पछाडि होटल व्यवसाय आदि सम्बन्धी कामहरू रोकिएको छ, मेसिनका चिजहरू सामान सम्बन्धी कामहरू रोकिरहेका छ, आफ्नो दैनिक जीवनमा गरिरहने कार्यहरू खटपट भइरहेका छन् भने त्यो सबै कुराहरू नष्ट भएर जान्छन्। यो एक उपाय गर्नुपर्छ। सबै राशिहरूले एक एकवटा हजुरहरूले उपाय गर्दै जानुपर्ने हुन्छ। हजुरको कतै अदालतमा मुद्दा मामला परेको छ भने पनि नष्ट हुँदै जाने समय रहेको छ 1 गतेबाट। हजुरले आफ्नो दिनलाई राम्रोसँग कार्य गर्दै जानुहोला, अझ बढ्दै जाने समय रहेको छ हजुरको सुख समृद्धि धन वैभव आदि। यो मेष राशिहरूको लागि हजुरहरूको मेष राशिको मालिक ग्रह भनेको मंगल हो, यानि कि हनुमानजी। हजुरहरूले ओम हम हनुमतै नमः भनेर प्रत्येक दिन एक एक माला जप गर्ने गर्नु। यदि त्यो अल्छी लाग्छ भने, सक्नुहुन्न भने हनुमान चालिसा एक आवृत्ति प्रत्येक दिन हजुरहरूले पढ्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हजुरहरूले पनि विचार पुर्याउनुहोला, हनुमान चालिसा पाठ गर्दै गर्नुहोला, जसको कारणले हजुरले एकदमै राम्रो फल प्राप्त गर्नुहुनेछ साथीहरू। त्यसैगरी अर्को राशि रहनु भएको छ कुन राशि?
भनेदेखि अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशिको मालिक ग्रह भनेको कुन भन्दा सूर्य। असार महिनाभरि अथवा असार महिनामा यहाँबाट अगाडि लागिसके पछाडि हजुरहरूको अत्यन्तै शुभ हुने दिन रहेको छ साथीहरू। यो सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको कुण्डली अवस्थामा सूर्य एकादश स्थानमा अथवा सूर्यको प्रभाव पर्नेछ। सूर्यको प्रभावबाट हजुरले आफ्नो जीवनमा धेरै प्रगति ल्याउन सक्नुहुनेछ। कस्तो प्रकारको भने हजुरलाई अब सुखको समय आइरहेको छ। जति पनि हजुरका नराम्रा कामहरू छन्, कार्यहरू छन् भने ती सम्पूर्ण कार्यहरू खत्तम हुँदै गइरहेका छन्, नष्ट हुँदै जाने योग रहेको छ। हजुरको जति पनि सूर्यका प्रभावमा रहनुभएका सिंह राशिका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूलाई पनि मुद्दा मामिला लागेको छ भने त्यसबाट हजुरले छुटकारा पाउनुहुन्छ अथवा त्यो हजुरको पक्षमा रहने समय रहेको छ। कुनै पनि वाद विवादमा हुनुहुन्छ, झैझगडामा हुनुहुन्छ, हजुरले जित्ने, हजुरको पक्षमा न्याय रहने, हजुरले चाहिँ त्यो विषयलाई जित्ने समय रहेको छ साथीहरू। त्यसैगरी अगाडिको समयमा जति पनि हजुरका चाहिँ रहेका कार्यहरू छन्, हजुर यदि राजनीति फिल्डमा हुनुहुन्छ भने राजनीतिबाट प्रगति गर्ने समय रहेको छ। कार्यहरू नबनेका कार्यहरू छन् भने त्यताबाट पनि बन्दै जाने समय रहेको छ। सामान्य प्रकारले केही रोगहरू लागिरहेका छन्, त्यसबाट मुक्ति पाउनुहुन्छ। जति पनि छन् हजुरले अहिलेको समयमा कुनै पनि प्रकारले चाहिँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, त्यसबाट छुटकारा अथवा त्यसबाट राम्रो फल प्राप्त गर्नुहुन्छ। सेयर मार्केटबाट हजुरले राम्रो फाइदा लिन सक्ने समय रहेको छ। यो सूर्य ग्रहको अथवा सिंह ग्रहको मालिक ग्रह, सिंह राशिको मालिक ग्रह भनेको सूर्य हो। हजुरले सूर्य नारायणको उपासना गर्नुहोला। अनि विद्यार्थीहरूले पनि सूर्य नारायणको उपासना गर्नुभयो भने हजुरहरूको विद्यामा पनि अझ बढ्दै जाने समय रहेको छ। त्यसैले गर्दा यी सिंह राशि हुनुभएका व्यक्तिहरूले भगवान सूर्य नारायणलाई जल अर्पण गर्नुहोला, जल चढाउनुहोला बिहान बिहान उठेर। यसो गर्नुभयो भने हजुरको पनि दिन अत्यन्त राम्रो हुन्छ। अनि ओम सूर्याय नमः भन्दै सूर्य नारायणको पूजा गर्नुहोला। हजुरको दिन, हजुरको अब एक असार 1 गतेबाटको समय हजुरको हातमा रहेको छ, किनभने शुभ योग परेको हुनाले मैले भन्दैछु साथीहरू हजुरहरूलाई। त्यसैले गर्दाखेरि ध्यान दिनुहोला, विचार पुर्याउनुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि अब यो असार महिनाबाट समय राम्रो चल्दै रहेको छ। सूर्य, बुध, शुक्रको ग्रह गोचर कर्म भावमा परेको छ। यसबाट हजुरको कार्य सफल रहनेछ। सूर्यको कारणले, सूर्यको गोचरको प्रभावले हजुरले आफ्नो जीवनमा, करियर क्षेत्रमा, अगाडिको समयमा राजनीतिक क्षेत्र, कुनै पनि प्रकारको लिडरसिप हजुरले लिन सक्नुहुन्छ, त्यसबाट फाइदा लिन सक्नुहुन्छ। अनि त्यसै गरी बुधको प्रभावले, बुधको जुन बुध ग्रह छ, बुध ग्रहको प्रभावले यी कन्या राशिहरूको लागि बाणीको क्षेत्रलाई प्रखर बनाउँदछ। बोल्ने कला अझ वृद्धि हुँदै जान्छ र त्यसबाट पनि हजुरले धन प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी शुक्र ग्रहको प्रभावले मानिसलाई कसरी आफूतिर आकर्षित गर्न सक्ने, कसरी आफूतिर एट्र्याक्ट गर्न सक्ने त्यो क्षमतालाई अझ बढाउँदै जान्छ र हजुरले यिनै विषयहरूलाई यानि कि कर्मलाई अझ राम्रो कर्म गर्नुभयो भने मात्रै, फेरि नराम्रो कर्म गर्नुभयो भने हुँदैन नि, फेरि त्यो पनि विचार पुर्याउनु होला। त्यसै गरी हजुरले आफ्नो कर्मको फल अवश्य राम्रो पाउने समय रहेको छ। कामहरू बन्ने, पुराना कामहरू छन् भने अथवा त्यसलाई नयाँ मोडिफाई गर्ने, त्यसबाट धन आर्जन गर्ने, सरकार पक्षबाट तपाईले फाइदा लिन सक्नुहुन्छ। यदि कोही विद्यार्थी हुनुहुन्छ, सरकारी जागिरको प्रयास गर्दै हुनुहुन्छ भने यो समय एकदम राम्रो चलेको छ। बुधादित्य योग गोचरमा चलिरहेको छ। शुक्र बुधले लक्ष्मी योग, धन प्राप्त हुने योग, अनेक प्रकारका योगहरू हजुरको लागि एकदम सुन्दर योग बनिरहेको छ। कन्या राशिको मालिक ग्रह भनेको बुध हो। हजुरले बुधबारको दिन भगवान विष्णुको पूजा गर्नुहोला। हरियो कपडा, सर्ट, टी सर्ट कुनै पनि प्रकारको धारण गर्नुहोला, शरीरमा टच हुने गरी। अनि त्यस पछाडि बुध यानि कि भगवान विष्णुको सेवा पूजा गर्दै गर्नुहोला, हजुरको लागि एकदमै राम्रो हुन्छ। ओम विष्णवे नमः भन्ने मन्त्र पनि जप गर्दै गर्नुहोला साथीहरू। यसो गर्नुभयो भने हजुरको लागि अत्यन्तै राम्रो हुन्छ। अनि अन्तिम अनि महत्त्वपूर्ण राशि कुन हो त्यो जान्नुभन्दा पहिला धन यदि हजुरहरूले चाहनुहुन्छ भने घरमा आओस् भन्ने लक्ष्मी माता की जय भनेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला साथीहरू। अन्तिम अनि उपयोगी जानकारी भनेको कुन त राशि भनेको अन्तिमको रहेको छ मकर राशि। साथीहरू, मकर राशि हुनुभएका व्यक्तिहरूलाई भन्नुहोला फेरि साढे साती चलिरहेको छ, 81 सालभरि हो साढे साती चलिरहेको छ मकर राशिको। मकर, कुम्भ र मीन राशिहरूको लागि साढे साती छ। साढे साती भनेको मकर राशिको लागि इन्डिङमा छ साथीहरू। साढे सातीको तिनवटा पाइला हुन्छ, तिनवटा पाउ हुन्छ, प्रारम्भ, मध्य र अन्त्य। प्रारम्भमा असर गर्छ, मध्यमा सामान्य चल्छ, अन्त्यमा त्यसले भयङ्कर दिएर जान्छ, अत्यन्तै शुभ फल दिएर जान्छ। र हजुर अहिले साढे सातीको अन्तर्गत मकर राशि हुनुहुन्छ। मकर राशि साढे सातीमा पर्नु भएको छ र पनि यसले हजुरलाई राम्रो फाइदा गर्दैछ। यो मकर राशिहरूको लागि पनि अत्यन्तै शुभ फल बन्दैछ। हजुरले यसको लागि पनि अत्यन्तै आफ्नो कार्यमा पढाइ क्षेत्रलाई अझ बढाउँदछ, व्यापार व्यवसायको क्षेत्रलाई अझ बढाउँदछ, त्यसबाट धन प्राप्त गर्न सक्नुहुन्छ, जागिर क्षेत्रबाट अझ धन प्राप्त गर्न सक्नुहुन्छ। तर कालोबजारी गर्दै हुनुहुन्छ मकर राशिको व्यक्ति भने त्यसबाट सावधानी हुनुहोला, हजुरहरू फस्न सक्नुहुन्छ। त्यसैले गर्दा शुभ कर्म गर्दै जानुहोला। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो वर्ष अब असार 1 गतेबाट अझ राम्रो हुँदै गइरहेको छ। हजुरले पनि यसलाई अझ राम्रो बनाउने प्रयास गर्नुहोला अनि आफ्नो कार्यलाई अझ राम्रो बनाउँदै दिनलाई प्रगति उन्नतिशील बनाउनुहोला। यसको लागि हजुरले मकर राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ हजुरहरू सबैले बिहिबारको दिन भगवान विष्णुको सेवा पूजा गर्नुहोला। ओम गुरवे नमः भन्ने मन्त्रको जाप गर्दै गर्नुहोला। हजुरहरूको लागि एकदम राम्रो हुनेछ साथीहरू। जति पनि यी राशि हुनुहुन्थ्यो साथीहरू, यो भयो आजको यो विषयवस्तुको जानकारीको निम्ति। यी सम्पूर्ण राशिहरू छन्। सर्वप्रथम मेष राशि, त्यसैगरी सिंह राशि, अर्को रहेको छन् कन्या राशि र अन्तिम मकर राशि। यी राशिहरू भएका व्यक्तिहरूको लागि यो 81 सालमा अब असार 1 गतेबाट निकै प्रगति उन्नति हुने समय रहेको छ। त्यसैले हजुरहरूको कुन राशि हो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई यति बेलासम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै साधुवाद एवं राधे राधेको अभिवादन। हजुरहरूको दिन शुभ बितोस्, आनन्दले आफ्नो कर्ममा रमाउनुहोला, भगवानको नाम स्मरण गर्दै गर्नुहोला, उच्चारण गर्दै गर्नुहोला। हजुरहरूको लागि एकदम राम्रो हुन्छ, शुभ हुन्छ भन्ने जानकारी दिँदै हाम्रो यो जीवन सन्देश च्यानलमा हजुर रहनु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि यो हाम्रो जीवन सन्देश च्यानललाई सबैजनाले एक एक सब्सक्राइब मात्र गरिदिनु होला। सब्सक्राइब गरेर यो बेल आइकनलाई टिङ्ग दबाउनुहोला भन्दै म प्रस्तुता दीप ढुंगाना पनि हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो।